जब नेपालमा संकट आइपर्छ तब तब नेपाली कांग्रेसको अगुवाईमा यो देशको भविष्य कोर्नु उभिनुपर्छ र साथै प्रजातन्त्र ल्याउन नेपाली कांग्रेसले अहम भूमिका खेलेको थियो। त्यसपछि गणतन्त्र ल्याउन सुशील कोइरालाज्यूको प्रधानमन्त्री भइसकेपछि संविधान बनाउनका लागि अहम भूमिका नेपाली कांग्रेसका सुशील कोइरालाज्यूले यो देशमा संविधान ल्याउनुभयो। त्यसैले म के भन्छु भने यो नेकपाको सरकारलाई हामी नेपालीहरूले दुई तिहाईको मत दिई यो सरकार बनाउनमा नेपाली जनताले तपाई यो देशको भविष्य कोर्नुहोला भन्दै हामीले दुई तिहाईको सरकार बनाई हाम्रा अमूल्य मत दुई तिहाईको सरकार बनायौँ। तर उहाँले नेकपाको सरकारले यो अमूल्य मतलाई लातले हानेर फुर्केर यो देशको संविधान मिचेर यो देशको संसदको विघटन गरेर यो देशलाई बर्बाद पार्ने काम नेकपाको सरकारले गरेको हुँदा यसमा नेपाली कांग्रेस अथवा नेपाली कांग्रेसका कार्यकर्ता पूर्ण सबै यसको विरुद्धमा यो सडकमा उत्रिनु परेको छ। साथै प्रजातन्त्रको बारेमा नेपाली कांग्रेसले अहम भूमिका खेलेको थियो। राजतन्त्र फाल्नका लागि पनि नेपाली कांग्रेसले अहम भूमिका खेलेको थियो। जब जब सङ्कट आइपर्छ तब नेपाली कांग्रेसले आफ्नो अहम भूमिका खेल्न र नेपाली जनताका लागि बाटोदेखि सडकदेखि अथवा संसददेखि विरोध अगाडि बढाउँछ भन्दै म आउनुभएका सम्पूर्णलाई यही सुनाउँदै आफ्ना दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।